སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ། ཡིན་པར་ཤེས་པའི་བདག་ཉིད་དུ། བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། जबसम्म बोधित्व ज्ञान प्राप्त गर्ने छैन तबसम्म बुद्ध त्रिरत्नको शरणमा परि नै रहनेछु र पर्नु पर्दछ। र यस पृथ्वीमा भएका सम्पूर्ण जगत प्राणीहरूमाथि सदैव सुख, शान्ति अनि समृद्धि हुने भगवान बुद्धसँग प्रार्थना चढाउँदछु। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। हामी बौद्ध मार्गीहरूको अन्तिमको लक्ष्य भनेको नै बोधित्व ज्ञान प्राप्त गर्नु हो। त्यसैले आज म सम्पूर्ण मेरा श्रद्धालु भक्तजन, देश विदेशमा रहेका सम्पूर्ण मेरा शान्ति एवं श्रद्धालु भक्तजन, यहाँहरू सबैलाई यस भिडियो मार्फत केही बुद्ध वाणीहरू, केही बुद्धको सन्देशहरू भन्न गइरहेछु। र विशेष गरेर आज मैले अघि नै भने, हामी बौद्ध मार्गीहरूको अन्तिमको लक्ष्य भनेको नै बोधित ज्ञान प्राप्त गर्नु हो। तर हामी सुरुमा हामीले जान्नुपर्ने, चिन्नुपर्ने ती अन्तिमको लक्ष्य बोधि मार्ग हो भनेदेखि सुरुमा हामी त्यो बोधि मार्गमा पुग्ने तरिकाहरू कुन तरिकाले पुग्छ र कसको शरणमा गए हामी बोधित ज्ञान प्राप्त गर्ने मार्गमा पुग्छ भन्ने विषयमा जोड्दाखेरि र विशेष गरेर म आज सुरुको जुन यो बोधित ज्ञान प्राप्त गर्ने मार्गमा पुग्ने र शरणमा जाने तरिका को हुन् र कसरी जाने हो भन्ने विषयमा तपाईहरुको अगाडि राख्न चाहन्छु, पस्काउन चाहन्छु। त्योभन्दा अगाडि सर्वप्रथम अहिले यो घडी भनेको हामी सबैलाई थाहा छ कि विश्वमा नै महामारीले दुःख दिइरहेको समय हो र यस समयमा सम्पूर्ण श्रद्धालु भक्तजन लगायत सबै नै सुरक्षित अनि शान्तिसँगले आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ होला भन्ने पूर्ण म आशा पनि राख्दछु अनि सबैलाई सम्झना पनि गर्न चाहन्छु। र म अब धर्म देशनापट्टि म जान चाहन्छु र विशेष आजको धर्म देशना भनेको त्रिरत्न सम्बन्धी तपाईहरुको अगाडि म राख्न गइरहेछु। हामी बौद्ध मार्गीहरूले सर्वप्रथम हामी बौद्ध दर्शनमा हामी जाने इच्छा र जाने आफ्नो मनमा आएको खण्डमा हामीले त्रिरत्नलाई चिन्नुपर्ने हुन्छ र त्यसै कारण अति महत्त्वपूर्ण भएको कारणले म त्रिरत्न छोटो हिसाबमा तपाईहरुको अगाडि म बुझाउन गइरहेछु। सर्वप्रथम त त्रिरत्नलाई हिमाली भोट भाषामा कुन्चोक्सुम भनिन्छ र कुन्चोक्सुम भनेको चाहिँ तीनवटा रत्न भनेको हो र ती तीनवटा रत्नहरूलाई फेरि हिमाली भोट भाषा अर्थात् लामा भाषामा के भनिन्छ भन्दाखेरि साङ्गे कुन्चोक, छे कुन्चोक, गेन्दु कुन्चोक भनिन्छ हिमाली भोट भाषामा। र त्यसलाई हामीले संस्कृतमा भन्दाखेरि त्रिरत्नलाई बुद्ध रत्न, धर्म रत्न अनि सङ्घ रत्न भनेर हामीले त्रिरत्नलाई हामीले चिनिन्छ। र यी त्रिरत्नको विषयमा म भन्न गइरहेछु। र त्रिरत्न बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न हो मैले भनिसकेँ यहाँहरूको अगाडि। बुद्ध रत्न अब पहिलो बुद्ध रत्न भनेको हामीले कसलाई चिन्ने र कसलाई बुझ्ने, कसरी हामीले चिन्ने भन्ने विषयमा सर्वप्रथम बौद्ध धर्मगुरुहरूले त्रिरत्नलाई चिनाउने क्रममा विभिन्न आफ्ना आफ्नो तरिकाले त्रिरत्न चिनाएको हुन्छ भनेदेखि म आफ्नै तरिकाले यहाँको अगाडि म राख्न चाहन्छु। त्रिरत्नलाई सर्वसाधारण हामी सबैले सजिलोसँगले बुझ्ने हिसाबले भन्नुपर्दाखेरि त्रिरत्न, तीनवटा रत्नलाई बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न मैले भने। र बुद्ध रत्न चाहिँ भगवान बुद्धलाई नै हामीले चिन्नु सकिन्छ, उहाँ नै हो। र धर्मरत्न दोस्रो, र धर्मरत्न चाहिँ भगवान गौतम बुद्धले दिनुभएको उपदेश, हाम्रा धर्म पुस्तकहरू, उहाँले भन्नुभएको धर्म पुस्तकहरू, काङ्ग्युर पुस्तकहरू, यी सबै धर्मरत्न हुन्। र काङ्ग्युरलाई त्रिपिटक पनि भनेर भनिन्छ। र यो बेला म के पनि जनाउन चाहन्छु भनेदेखि हामी बौद्ध मार्गीहरूमा सम्पूर्ण जति पनि हुनुहुन्छ, जस्तै हामीले एउटा कुरालाई बुझाउन सकेको हुँदैन। त्यो के हो भन्दाखेरि कसैले बौद्ध धर्मको एउटा मूल धर्म पुस्तक के हो भनेदेखि हाम्रो बौद्ध धर्ममा धेरै छ पुस्तकहरू, तर हामीले एउटै मात्र सबैको अगाडि भन्नु सक्ने के हो भन्दाखेरि काङ्ग्युर भन्छ। र यो हिमाली भोट भाषामा काङ्ग्युर भनेको र हामीले संस्कृतमा यसलाई त्रिपिटक भनिन्छ। जस्तै हिन्दू धर्ममा र इसाई धर्ममा ती धर्मग्रन्थहरू, एउटा धर्मग्रन्थ के हो भन्दा धेरै छ, उहाँहरूको पनि धर्मग्रन्थहरू त पुस्तकहरू धेरै छ, तर हिन्दू धर्ममा मूल एउटा धर्म पुस्तकलाई चिनिन्छ भगवद् गीता भनेर। त्यस्तै इसाई धर्ममा पनि बाइबल भनेर एउटा प्रष्ट रूपमा चिनाउने पुस्तकहरू छन्। त्यसैले हामी बौद्ध मार्गीहरूको नि धेरै पुस्तकहरू त छ, तर एउटै हामीले पूर्ण रूपमा सबैलाई चिनाउनु पर्दाखेरि हामीले काङ्ग्युर अथवा त्रिपिटक भनेर हामीले चिनाउन सकिन्छ। र यसलाई नै, यो त्रिपिटकलाई नै भगवान गौतम बुद्धले भन्नुभएको उपदेश, यी धर्म पुस्तकहरूलाई नै हामीले धर्मरत्न भनेर हामीले चिन्नु सकिन्छ। दोस्रो र 3 नम्बरमा बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्न। धर्मरत्न मैले भनिसकेँ, अब सङ्घरत्न। सङ्घरत्न चाहिँ कसलाई बुझ्ने भन्दाखेरि गुरुलाई बुझ्ने, अर्थात् लामा गुरुहरूलाई हामीले सङ्घरत्न भनेर हामीले बुझ्न सकिन्छ। यसलाई बुझाउने तरिका त धेरै छन्, चारवटा विषयमा हामीले बुझाउन सकिन्छ, ताकि उपासक उपासिका, भिक्षु भिक्षुनी भनेर। भिक्षु भिक्षुनी भन्ने त सबैलाई नै थाहा भएकै कुरा हो, चिन्नु सकिन्छ। कतिजनाले उपासक उपासिका चाहिँ कसलाई भनिन्छ भनेर आदि यसमा अन्यलमा परेको हुनसक्छ। उपासक उपासिका भनेको चाहिँ गृहस्थी जीवनमै बसेर बौद्ध धर्म सम्बन्धी पालन गरिरहेको, पूर्ण रूपमा पालन गरिरहेको व्यक्तिलाई उपासक उपासिका भनिन्छ। यसरी पनि हामीले बुझ्नु सकिन्छ सङ्घरत्न भनेर। तर यसलाई ती कुरालाई अलिक पर राखेर छर्लङ्गै बुझ्ने तरिकाले आफ्नो बुझ्नु परेमा सङ्घरत्न चाहिँ लामा गुरुहरूलाई, धर्मगुरुहरूलाई बुझ्नुपर्ने हुन्छ र बुझ्नु सकिन्छ। र मैले सम्पूर्ण मेरा श्रद्धालु भक्तजन यहाँहरूलाई त्रिरत्न मैले के हो भन्ने विषयमा भनिसकेँ। अब त्रिरत्न चिन्नु अति आवश्यक छ। र जब मैले अघि नै भने हामी बौद्ध मार्गी हो भनेदेखि त्रिरत्नको शरणमा पर्नु पर्दछ। मैले मात्र होइन, धर्मग्रन्थ धर्म पुस्तकहरू भने छ, ताकि त्रिरत्न चाहिँ त्रिरत्नको हामी शरणमा परे मात्र हामी आधारिक रूपमा बौद्ध मार्गी हुन सकेको हुन्छ। र त्रिरत्नलाई चिन्नुपर्छ। त्रिरत्नको शरणमा अब मैले चिनाइसकेँ र त्रिरत्नको शरणमा परिसकेपछि अब कस्तो खालको हामीमा व्यवहारमा जीवनमा उतारेको हुनुपर्छ, ताकि त्रिरत्नलाई चिनिसकेपछि अब हामी त्रिरत्नको शरणमा जान्छ र गइसकेपछि हामीले धार्मिक अनुशासनहरू हामीले पालन गर्नुपर्ने हुन्छ। यस संसारमा सबै भिक्षु भिक्षुनी त छैन, कतिजना आफ्नो गृहस्थी जीवनहरू बिताएर बसोबासो गर्ने हुनुहुन्छ। यहाँहरू सबै नै बौद्ध मार्गी हुनुहुन्छ। त्यसैले हामी सबैले नै अनुशासन पालन गरेको हुनुपर्छ, विशेष गरेर शील पालन गरेको हुनुपर्छ। धेरै अनुशासन, धेरै कुराहरू पालन गर्नुपर्ने हुन्छ। तर जब हामी त्रिरत्नको शरणमा परिसकेपछि पहिलो प्रथम हामी एउटा अनुशासन, धार्मिक अनुशासनमा हामी पोसिसकेको हुनुपर्छ र पोस्नु पर्दछ। र ती अनुशासनहरू के हो भन्दाखेरि, जस्तै जब हामी त्रिरत्नमा पहिलो बुद्ध रत्नको शरणमा हामी परिसकेको हुन्छ र बुद्ध रत्नको शरणमा परिसकेपछि पश्चात धर्मग्रन्थहरूमा कस्तो खालको उल्लेख छ र गुरुहरूले कस्तो खालको भनेको छ भन्दाखेरि, जब हामी बुद्ध रत्नको शरणमा परिसक्छ, हामीले सांसारिक देवी देवताहरूको शरणमा हामी पर्नुपर्ने त्यति आवश्यक छैन भनेको छ। भन्नुको मतलब चाहिँ देवी देवताहरू पनि दुई भागमा हामीले चिन्नु सकिन्छ। हिमाली भोट भाषा अर्थात् लामा भाषामा न्याङ्गेनले देपेल्ला र जिग्देन पेल्ला भनेर यस्तो प्रकारले बुझाएको हुन्छ। त्यो भनेको चाहिँ लौकिक देवी देवता र अलौकिक देवी देवता भनेर हामीले दुई भागमा चिन्न सकेको हुन्छ। र लौकिक देवी देवता चाहिँ कस्तोलाई हामीले बुझ्न सकिन्छ भने, जस्तै आज हामीले पुज्ने, जस्तै हामी यस संसारमा छ धेरै धर्महरू हामीले मान्छौँ। हिन्दू धर्ममा हो भने विष्णु भगवान, ब्रह्मा, कृष्णहरू हुनुहुन्छ, उहाँहरू सबै नै अलौकिक भगवान नै हुन्। र लौकिक देवता भनेको चाहिँ कस्तो भन्दाखेरि, जस्तो हामीले अहिले देउरालीतिर गएर हामीले ढुङ्गालाई देवता हो भनेर मान्ने, डाँडा काँडा खोला नालामा गएर हामीले पूजा गर्ने, अनि आफ्नै घरमा पनि कति देवी देवताहरू हामीले पालेको हुन्छ। हामी उहाँहरूलाई मान्नु त सकिन्छ, उहाँहरूलाई मान्दाखेरि हामीले क्षणिक सुख त पाउँछ। जस्तै कसै कोही बिमार भयो भने पल्लो खोला पल्लो डाँडाको छेउमा गएर एउटा देउरालीमा गएर केही पूजापाठ गर्दाखेरि जाति हुने, यस्तो खालको प्रथाहरू हाम्रो समाजमा छ, मानव हाम्रो समाजमा छ। देवी हामीले देवताहरू भनेर, भगवान् देवताहरू भनेर हामीले पालिरहेको हुन्छ। जस्तै सिकारी भनेको जस्तो आठाने। पहिला हाम्रो समाजमा हाम्रो परम्परामा पहिलादेखि नै हामीले त्यस्ता कुराहरूलाई मान्दै पुज्दै आएका छौँ। मान्दै नमान्नु भन्ने कुरा होइन, तर मैले यो भन्नु खोजेको हो कि उहाँहरू सांसारिक देवी देवता हुन्, उहाँहरूको शरणमा उहाँहरूलाई पुज्दा हामी यो संसारबाट मुक्त हुनु सक्दैन भन्नु खोजेको मात्रै हो। र हामीलाई मुक्त यो दुःखको भवसागरबाट हामीलाई मुक्त दिने चाहिँ खालि हामीलाई दिने चाहिँ अलौकिक भगवान त्रिरत्न मात्रै हुन् भन्नु खोजेको हो। र त्यसैले भन्नुको मतलब चाहिँ हामी बुद्ध र त्रिरत्नको पहिलो बुद्ध रत्नको शरणमा पर्दाखेरि हामीले ती कुराहरूलाई हामी एकदम गहिरो रूपमा हामी शरणमा जानु हुँदैन। हामीले नर्मल र हामीले पुज्ने मान्ने मात्रै गर्नुपर्छ र वास्तविक हामी त्यसकै लाइनमा यसले नै हामीलाई मुक्ति दिन्छ, यसले नै हामीलाई मोक्ष दिन्छ भन्ने हामी सोच्नु एकदमै ठुलो गलत हुन्छ। र त्यसैले यस्ता खालको कुराहरूलाई हामीले जान्नुपर्ने हुन्छ। त्रिरत्नको शरणमा हामी गइसकेपछि यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको अनुशासनमा हामी बसेर हामी हिँड्नुपर्ने हुन्छ। पहिलो। र दोस्रो बुद्ध रत्न र धर्म रत्न भयो। र धर्म रत्नमा यो तिनै रत्नमा गइसकेपछि पालन गर्नुपर्ने कुरा त अनुशासन भन्ने नै मैले एउटै कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र अघि मैले भने अनुशासन बाटिँदै आएको छ, ताकि बुद्ध रत्नको हामी शरणमा परिसकेपछि हामीले अघि मैले जुन भने ती कुराहरूलाई हामीले चिन्तन मनन गर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू, कुन कुरालाई कुन देवतालाई हामीले मान्नुपर्ने, कुन देवता कस्तो हो, कुन देवता लौकिक हो, कुन भगवान अलौकिक हो भन्ने मैले बुझाइसकेँ। यी कुराहरू नै हो अनुशासन। र दुई नम्बरमा धर्मरत्न। अब धर्मरत्नमा हामी धर्मरत्नको शरणमा परिसकेपछि हामीले धेरै यसको अनुशासनहरू छ, तर हामीले जब हामी धर्मरत्नको शरणमा परिसकेपछि हामीले जस्तै भगवान गौतम बुद्धले भनेको उपदेशहरू, गुरु ऋषिमुनिहरू बोधिचित्तको ज्ञान प्राप्त गर्ने गुरुहरूले भनेको जुन ज्ञानहरू दर्शनहरू छन् र यसलाई हामीले आदरपूर्वक हामीले सधैँ सम्मान गर्नुपर्ने हुन्छ अनि पालन गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ। त्यस्तै पालन गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ अनि हामीले सधैँ नै पालन गरेर हामी सही मार्गदर्शनमा हामी हिँड्न सक्नुपर्नेछ। अनि बौद्ध धर्म भगवान बुद्धले जुन भन्नुभएको अहिले जुन धर्मग्रन्थहरू छ, जति पनि उपदेशहरू छ, यो विभिन्न प्रकार जस्तो हिमाली भोट भाषा टिबेटनमा मात्रै लेखिएको छ भन्ने छैन। तपाईँको पहिला त पाली भाषा र संस्कृतमा नै थियो पहिला, पछि तपाईँको धेरै शताब्दीपछि मात्र यो टिबेटन भोट भाषामा चाहिँ यसरी बुद्ध दर्शन चाहिँ पूर्ण रूपमा यसरी लेखिएको हो। भनेदेखि यो टिबेटन जुन हिमाली भोट भाषामा मात्रै अहिले लेखिएको छैन, अहिले नेपालीमा पनि बौद्ध दर्शनको शिक्षाहरू छ, लेखिएको छ र अङ्ग्रेजीमा पनि बौद्ध दर्शनको शिक्षाहरू लेखिएको छ। अनि सम्प्रदाय जाति समुदायमा हेर्दाखेरि जस्तै बौद्ध दर्शनको शिक्षाहरू भोटिया समुदायको जुन उहाँहरूको भाषामा पनि अहिले लेखिएको छ, शेर्पा समुदायको उहाँहरूको लिपिमा पनि लेखिएको छ होला। र सबै जति पनि बौद्ध धर्म मान्ने समुदाय हुनुहुन्छ सबैले नै अहिले आफ्नो आफ्नो धर्म जुन यो वचनहरू आफ्नो आफ्नो जातिको लिपिमा लेखिसकेकोहरू पनि यो धेरै अहिले हामीमा धेरै लिपितिर धेरै भाषातिर बौद्ध धर्म र बौद्ध शिक्षाहरू बौद्ध दर्शनहरू लेखिसकेको छ। तर अहिले प्रख्यात मात्रामा धेरै मात्रामा हिमाली भोट भाषामा हामीले पाइन्छ। र ती हिमाली भोट भाषा लामा गुरुहरूले मात्रै यो टिबेटन भाषा लामा भाषा पढ्नु सक्ने भयो, बुझ्नु सक्ने भयो। अब हजुरहरूले अनि अहिले हामीमा त्यही धर्म नै अलिकता हिमाली भोट भाषामा भएको कारणले यी अक्षरहरू यी शब्दहरू तपाईँहरूले बुझ्न सक्नुहुन्न।
तर मैले भन्नु खोजेको चाहिँ कुनै भाषामा कुनै लिपिमा बौद्ध दर्शनको शिक्षाहरू ताकि हिमाली भोट भाषामा मात्रै नभएर कुनै पनि समुदाय, कुनै पनि समुदायको लिपि, कुनै पनि यी सबै कुरालाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। भन्नुको मतलब चाहिँ भगवान् बुद्धले भनेको उपदेशहरू, उहाँको ज्ञान लेखिएको धर्मग्रन्थहरूलाई हामीले सधैँ इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र मैले जब म बालककालमा थियो, जब म भिक्षु हुनुभन्दा अघि मेरो मनमा पनि अत्यन्तै त्यो समयदेखि नै, जब म बालक नै थिएँ त्यो समयमा नै मलाई त्रिरत्नप्रति, भगवान् बुद्धको धर्मप्रति अति नै आस्था विश्वास थियो। र त्यो समयमा आफ्नोमा जति पनि आस्था विश्वास, जति नै ध्यान भगवान्प्रति भए तापनि हामीले आफूले अरूको अगाडि प्रकट गर्न सक्थेन, किनकि आफू बालक नै हुन्थ्यो, आफ्नो कुरा पनि कसैले विश्वास नगर्ने स्थितिमा हुन्छ त्यो बेलामा। र मैले त्यो बेलामा पनि पूर्ण रूपमा त होइन, तर धर्मगुरुहरूले भनेको कुराहरू कति मैले कहिलेकाहीँ सुन्ने गर्थेँ, गुरुजनहरूले प्रवचन गर्थ्यो, त्यति बेला सुन्थेँ। ताकि हामी धर्मरत्नको शरणमा परेपछि यो लामा अक्षरले लेखेको पुस्तक चाहिँ पुस्तक मात्रै हामी पुस्तकलाई मात्रै हामीले इज्जत गर्नुपर्छ। कतै काहीँ हामी बाटोतिर हिँड्दा पनि तपाईँको यस्तो लामा अक्षरहरू लेखेको केही धर्म पुस्तकहरू छ भने हामीले त्यसलाई कुल्चिनु हुँदैन, टिपेर एउटा राम्रो सुरक्षित जग्गामा राख्नुपर्छ, पवित्र जग्गामा राख्नुपर्छ भन्ने मैले थाहा पाएको थियो। वास्तविकमा त्यो धर्मग्रन्थहरूमा नि लेखेको छ कि धर्मरत्नको शरणमा परेपछि यस्तो खालको धार्मिक कुराहरू देखेमा हामीले सुरक्षित ठाउँ अथवा पवित्र ठाउँमा हामीले राख्नु पर्दछ भनेर। तर म के भन्नु चाहन्छु भनेदेखि, मैले के बुझेँ भनेदेखि, अब त्यो समयमा त पहिला पाली भाषा, संस्कृत भाषामा थियो भनेदेखि पछि के अरे हिमाली भोट भाषामा भयो र अब बिस्तारै बिस्तारै जस्तो अहिले दमङ भयो, दमङहरू हिमाली भोट भाषामा मात्रै थियो भनेदेखि अहिले तपाईँको नेपालीमा पनि पूर्ण रूपमा दमङ लेखिसकेको छ हामीले। यो अहिले तपाईँको किन्दा पनि पाउँछ, यो किन्नु सकिन्छ। त्यस्तै त्यस्तै तपाईँको कुनै पनि धर्मग्रन्थहरू, धर्म पुस्तकहरू अहिले सबै मैले अघि नै भने आफ्नो आफ्नो जातिको लिपि भाषातिर पनि अहिले लेखिसकेको छ, आइसकेको छ। त्यसैले मैले भन्नु खोजेको चाहिँ जब हामी धर्मरत्नमा धर्मरत्नको शरणमा परिसकेपछि यो कुराहरू मात्रै नभएर कुनै पनि बुद्धको वचन, बुद्धको शिक्षा कुनै भाषा, कुनै लिपिमा लेखेको छ भनेदेखि पनि त्यसलाई पनि हामीले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मेरो कुरा हो, मेरो वचन हो। र त्यसैले यी कुराहरूलाई तपाईँले ध्यान राख्ने म अनुरोध गर्न चाहन्छु। र दोस्रो धर्मरत्न र सङ्घरत्न, र 3 नम्बरमा अब सङ्घरत्न। जब हामी सङ्घरत्नलाई हामीले चिनिसक्यो, जब हामी सङ्घरत्नको हामी शरणमा परेपछि हामी केही अनुशासनहरू, हुन त अनुशासन भनेको सबैले सधैँ नै गरिरहनु पर्ने कुरा हो। जब हामी कुनै शरणमा पर्छ, कुनै कुरामा जाँदाखेरि मात्र अनुशासन भन्ने पालन गर्नुपर्ने भन्ने कुरा होइन। हामीलाई सधैँ नै अनुशासनको अति नै महत्त्वपूर्ण हुन्छ। जो व्यक्ति, जो मानिस अनुशासित हुन्छ, जो मानिस, जो व्यक्ति अनुशासनलाई पालन गर्छ, अनुशासनलाई आफ्नो शिरमा राख्छ, त्यो व्यक्ति कहिले पनि दुःख पाउँदैन। त्यो व्यक्तिले आफ्नो जीवन पूर्ण रूपमा सफल पार्छ, उनी सक्षम हुन्छन् र उनी सदैव सुख शान्ति हामीले देख्न सकिन्छ जो व्यक्ति चाहिँ अनुशासित हुन्छ। त्यसैले अनुशासन एकदमै महत्त्वपूर्ण कुरा रहेछ सङ्घ। र त्यसैले जब हामी सङ्घरत्नको शरणमा परेपछि अब हामी अनुशासनमा अनुशासनमा हामी पस्नुपर्ने हुन्छ। ती कुरा के हो भनेदेखि हामी सङ्घरत्नको शरणमा परिएपछि लामा गुरुहरू, चाहे धेरै ज्ञान भएको लामा गुरु होस्, चाहे ठिकैको ज्ञान भएको लामा गुरुहरू होस्, साधारण लामा गुरु होस्, कुनै पनि होस्, गुरुहरू एकछिन पनि कतै काहीँ आफू बाटोतिर हिँड्दा र गोम्पा मन्दिर जाँदाखेरि लामा गुरुहरू देखेमा कुनै विचार कुनै भाव नगरिकन आत्मविश्वासको साथ हामीले ती लामा गुरुलाई भगवान त्रिरत्न नै हामीले दर्शन गर्यो भनेर हामीले सम्झिनुपर्ने हुन्छ। सङ्घरत्नमा भन्नुको मतलब चाहिँ लामा गुरुहरू जस्तो जे भए पनि रातो लुगा यो वस्त्र लगाएको गुरुहरू देखेमा उहाँमा गुण जस्तो जे भए पनि हामीले चाहिँ उहाँलाई स्वयं बुद्ध नै हामीले सम्झिनुपर्ने हुन्छ। बुद्ध नै हामीले दर्शन गर्यो भनेर हामीले सम्झिनुपर्ने हुन्छ। ती खालको आत्मविश्वाससँगले हामीले त्यस्तो खालको आफूले सम्झेमा त्यो लामामा जस्तो गुण ज्ञान भए तापनि तर आफूले त्यस्तो सम्झेमा साँच्चै नै आफूमा बुद्धको आशीर्वाद प्राप्त गर्छ हामीले। तर आज म यस विषयमा छोटो केही कुरा जोड्न चाहन्छु। हाम्रो समाजमा अति नै दुःख लाग्दो विषयहरू पनि छ। लामा गुरु सम्बन्धी हामीले कुरा गर्नुपर्दाखेरि कति त लामा गुरु आफै पनि आफ्नो अनुशासनमा नबसेकोहरू पनि छन्। तर जे जसो भए तापनि हाम्रो समाजमा आज लामा भन्ने त सङ्घरत्न भनेको त अति महत्त्वपूर्ण रहेछ। अहिले त्रिरत्नभित्र अन्तिममा सङ्घरत्न भने किन चाहिँ सङ्घरत्नलाई हामीले पालन गर्नुपर्छ भन्ने यी बुद्धको दर्शन, बुद्धको शिक्षाहरू सबै यथाशक्ति पालन गर्ने नै सङ्घरत्न हुन् सर्वप्रथम। अनि सङ्घरत्नले पूर्ण रूपमा पालन गरिसके पश्चात सबैलाई बुद्ध धर्म सम्बन्धी बुद्धको उपदेशहरू सुनाउने नै सङ्घरत्नहरू हुन्। तर आज हामीले हाम्रो समाजमा लामा गुरुहरूलाई यस्तो रूप यस्तो नजरमा हामीले हेर्नु छोडिसकेका छौँ। जस्तै आज लामा गुरुहरू एउटा रत्न रहेछ, सङ्घरत्न रहेछ। गुरुहरूलाई कस्तो नजरले हेर्छ भन्दाखेरि जब मान्छे मर्छ त्यति बेला तान्ने, जब नानी जन्मन्छ, बालक जन्मिन्छ त्यो बेलामा न्वारन गर्ने, त्यस्ता कुराहरूमा मात्र हामीले लामा गुरुहरूलाई हामीले प्रयोग गर्छ। यो दुःख लाग्दो कुरा हो। अनि कुनै पनि बाबा आमाले आफूले जन्मेको नानीलाई कोही डक्टर बनाउँछ, कोही इन्जिनियर बनाउँछ, कोही के बनाउँछ, तर ती डक्टर बनाउने, ती इन्जिनियर बनाउने नानीहरू कस्तो खालकोलाई चाहिँ राम्रो स्कुलमा लाउँछ, कस्तो खालकोलाई चाहिँ डक्टर बनाउने इच्छाहरू हुन्छ भनेदेखि ताकि उसको दिमाग तेजिलो, उसको दिमाग एकदम प्रकाशिलो, एकदमै हेर्दाखेरि पनि शील स्वभावले पूर्ण भएको नानीहरूलाई मात्रै त्योपट्टि लानुपर्छ भन्ने आज हाम्रो समाजमा त्यस्तो खालको छन्। तर कहिले पनि मेरो नानी यति राम्रो शील स्वभावको छ, मेरो छोरा यति साह्रो तेजिलो छ, मेरो नानी यति साह्रो अनुशासित छ, ताकि बाबा आमाले भनेको कुराहरू सधैँ पालन गर्ने र यो नानीलाई चाहिँ म बौद्ध भिक्षु बनाउँछु, बुद्धको सन्देश फैलाउनुको निम्ति, यस संसारमा बुद्धको ज्ञानहरू फैलाउनुको निम्ति मेरो छोरा चाहिँ एउटा भिक्षु बनाउँछु भन्ने कहिले पनि त्यस्तो खालको मनमा आएन।
कहिले पनि त्यस्तो खालको मनमा आउँदैन। यो बहुत दुःख लाग्दो कुरा हो। म जुन बेला म भारतको मैसुर भन्ने ठाउँमा म आफ्नो शिक्षा अध्ययन गरिरहेको थिएँ, त्यो बेलामा म आफ्नो छुट्टीको समयमा कहिले म ध्यान गर्थेँ आफ्नै रुममा, कहिले साथीभाइसँग यसो घुम्नु जान्थेँ, कहिले आफ्नै तरिकाले म रहन्थेँ। भनेदेखि कहिलेकाहीँ म गोम्पामा भएका ती साना साना भिक्षुहरूसँग म आफ्नो टाइम बिताउन चाहन्थेँ। त्यो समयमा मैले ती नानीहरूलाई सोध्ने गर्थेँ, तिम्रो बाबा कहाँ छ, आमा कहाँ छ, तिमी कति पढेका हौ, तिम्रो घरमा कस्तो स्थिति परिस्थिति छ भनेर मैले सोद्धाखेरि त्यो नानीले तिमीलाई किन लामामा पठायो, तिमी किन लामा बन्नु चाह्यो भनेर मैले सोद्धाखेरि त्यो नानीले के भन्थ्यो भन्दाखेरि, मलाई त हाम्रो घरमा बाबा आमाले धान रोप्थ्यो, अहिले त धान पनि फल्नु छोड्यो, किन्नेले किन्नु पनि छोड्यो, त्यस्ता खालको कुराहरू। अनि मेरो टाउको काटेर 3 महिना म हस्पिटलमा बसेँ, मेरो खुट्टा भाँचेर म केही महिना हस्पिटलमा बसेँ। अनि म न त घरको काम गर्नु सक्छ, न त म कुनै स्कुलमा गएर पाठशालामा गएर शिक्षाहरू लिनु सक्छ। म त्यस्तो खालको स्थिति भए पश्चात मेरो बाबा आमाले चाहिँ मलाई तिमी अब भिक्षु हुनुपर्छ, तिमी लामा हुनुपर्छ, तिमी लामा पढ्नुपर्छ भनेर मलाई त्यस्तो खालको हिसाबले पठाएको हो भनेर ती नानीहरूले, ती बालक भिक्षुहरूले मलाई भन्ने गर्थ्यो। र त्यो समयमा मलाई अति नै दुःख लाग्थ्यो। र अहिलेको समयमा भनेदेखि यो 21औं शताब्दी हो। कुनै पनि बौद्ध धर्म मात्र नभएर कुनै पनि राम्रो वस्तु, राम्रो कुरा, राम्रो चिज, कुनै पनि धर्महरू निकै हराउँदै हराउँदै गएको अवस्था हो। र यो बेलामा हामीले आफ्नो गाउँघरमा भएका र आफूले जन्मेका राम्रो छोराछोरीहरू छन् भनेदेखि त्यस्तो व्यक्तिहरू, त्यस्तो नानीहरू चाहिँ हामीले बौद्ध भिक्षु बनाउनुपर्छ। र बौद्ध भिक्षु बनाएमा भगवान बुद्धले भन्नुभएका यी दर्शन उपदेशहरू ती नानीहरूले पनि शिक्षा दर्शन लिएर अनि हामी मानव यस धरतीमा हामी सबैलाई नै ती नानीहरूले पनि हामीलाई शिक्षा दिनेछ। र त्यसरी नै हाम्रो बौद्ध परम्परा अथवा कुनै पनि धर्मको परम्परा, धर्मको विषयहरू रहनु सक्छ। त्यसैले म के भन्न चाहन्छु भने हामीले यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामी सधैँ बुद्धको मन्दिरमा पनि हामी जान्छौँ, आफ्नो घरमा भगवान बुद्धको तस्बिरहरू, प्रतिमाहरू राखेर हामीले पूजाआजा पनि गर्छौँ। हामी बौद्ध मार्गी हो, म सधैँ बुद्धलाई माया गर्छु, बुद्धको उपदेशलाई पालन गर्छु। हामीले मुखले त भनिरहेको हुन्छ, तर हामीले यथार्थमा यस्ता कामहरूलाई हामीले छोडिरहेको हुन्छ, हामीले याद गरेको हुँदैन, हामीले मनमा लिएको हुँदैन। त्यसैले त्रिरत्न भन्ने कुरा चिन्नु एकदमै महत्त्वपूर्ण हो। चिनेर त्रिरत्नको बानीहरू, त्यसको अनुशासनमा हामी हिँड्नु एकदमै महत्त्वपूर्ण छ। र त्यति मात्र होइन, हामी त्यतिमा मात्र सीमित नभएर हामी यथार्थमा हामी त्रिरत्नले भनेको कुराहरू, त्रिरत्नमा भएको दर्शनहरू हामीले यथार्थमा आफ्नो जीवनमा हामीले प्रकट गर्न सक्नुपर्छ, हामीले पालन गर्न सक्नुपर्छ। अनि मात्र हामी बुद्धको भूमिमा पुग्ने हामी एउटा बाटोको टुप्पामा हामी सुरुमा हामी बसेको हुन्छ। अति आवश्यक छ यस्ता कुराहरू बुझ्नु। भन्नुको मतलब चाहिँ हामी हाम्रो जीवनमा कुनै पनि काम, कुनै पनि दर्शन, कुनै पनि विषयमा जाँदा हामी बाहिरीबाट होइन, हामी यथार्थमा हामी गएको हुनुपर्छ। जो व्यक्ति मनबाटै गर्छ, जस्तै श्रद्धा र विश्वासको कुरा गर्दा पनि जो व्यक्तिले आत्माबाट नै एउटा श्रद्धा देखाउँछ, जो व्यक्ति आत्माबाट नै विश्वास गर्छ, त्यो व्यक्तिको इच्छा आकाङ्क्षाहरू पनि सबै पुरा हुन्छ। किन विश्वास गर्छ भन्दाखेरि उसले ती कुराहरू पूर्ण रूपमा आफूले मनमा लिइसकेको हुन्छ, प्र्याक्टिकली लिइसकेको हुन्छ, यथार्थमा उसले लिइसकेको हुन्छ। विश्वास, गहिरो विश्वास भन्ने कुरा पनि गहिरो विश्वास चाहिँ हामीले आफ्नो मनमा लिन सक्नुपर्छ। जस्तो कहिलेकाहीँ हामी साँच्चै नै आत्मविश्वाससँगले, साँच्चै नै चित्त शुद्ध गरेर, साँच्चै नै मन शुद्ध गरेर हामीले कुनै भगवानको अगाडि गएर कुनै गुरुको दर्शन गर्नु गएमा हामीले जस्तो सोचे त्यस्तै नै हामीले प्राप्त गर्न सक्छौँ। विश्वास भन्ने कुरा धर्ममा मात्रै सीमित छैन। विश्वास धर्मको कुरा एकछिन पर राखौँ, सर्वसाधारण सांसारिक हिसाबमा पनि विश्वास सबैभन्दा ठुलो कुरा हो। यो हामी सबैलाई थाहा छ, विश्वास सबैभन्दा ठुलो कुरा हो। धर्म पुस्तकमा के भनेको छ भने धेपा मेपे मी नम्ला कापो छेना मेचित सब मे छिकपाला निगुगुनको जिसिनो भनेर भनेको छ। त्यो भनेको के हो भन्दाखेरि जुन व्यक्तिमा विश्वास, श्रद्धा र विश्वास गहिरो रूपमा हुँदैन, त्यो व्यक्तिमा कहिले पनि राम्रो राम्रो विचार, राम्रो कुरा, राम्रो विषयहरू, दर्शन कहिले पनि हामीले पाउन सक्दैन। उदाहरण चाहिँ कुनै पनि बिउ अथवा बिजन घामले पोलेर डोडेको अथवा आगोले पोलेर डोडेको बिजन राम्रोसँगले ऊ फल उम्रिनु सक्दैन। त्यो उम्रिन्छ भन्ने त्यो सम्भव त्यति छैन, त्यो कुनै ग्यारेन्टी छैन, ग्यारेन्टी त होइन, लगभग त्यो उम्रिँदैन तपाईँको। त्यसैले यस्तो खालको कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। भन्नुको मतलब चाहिँ हामीमा पूर्ण रूपमा चाहिँ विश्वास हामीमा हुनुपर्छ। यदि विश्वास नभएमा हामीमा कुनै कुरा पनि उत्पन्न हुन सक्दैन, कुनै ज्ञान दर्शन पनि हामीले लिनु सक्दैन, कुनै शिक्षा दीक्षाहरू पनि हामीले लिनु सक्दैन। सबैभन्दा पहिला हामीले विश्वासलाई हामीले विश्वासपूर्ण रूपमा हामीले लिएको हुनुपर्छ। अघि मैले भने सांसारिक हिसाबमा भन्नुपर्दा पनि मैले मेरो साथीलाई अथवा तपाईँले तपाईँको साथीलाई विश्वास कुनै टुटाएमा फेरि पनि तपाईँलाई ती साथीले विश्वास गर्ने छैन। मैले मेरो साथीलाई झुटो बोलेमा, विश्वासको सम्बन्ध तोडेमा मलाई ती साथीले मलाई कहिले पनि विश्वास गर्न सक्दैन। त्यसैले विश्वास सबैभन्दा ठुलो कुरा रहेछ, धर्म होस् या कुनै पनि सांसारिक। र यसरी नै मैले लगभग पूर्ण रूपमा त्रिरत्नको विषयमा भनिसकेँ र त्यो पछाडि अनुशासन र विश्वासको विषयमा पनि मैले भनिसकेँ। र अति नै महत्त्वपूर्ण छ हामीलाई यस दुःखको भवसागरबाट हामीलाई मुक्त पार्ने अरू कसैले पनि हामीलाई मुक्त पार्न सक्दैन। यस दुःखको भवसागरबाट हामीलाई मुक्त पार्न सक्ने त्रिरत्न मात्रै हुन्। हामी त्रिरत्नको शरणमा परे मात्र हामी यस दुःखको भवसागरबाट हामी मुक्त हुन सक्छ। र त्यसरी नै अहिलेको समय भनेको विश्वमा नै महामारी एकदमै दुःखले सताइरहेको समय हो, हामी सबैलाई थाहा छ। वास्तविक भन्नुपर्दाखेरि भगवान बुद्धले अथवा हाम्रो दर्शनमा के भनेको छ भन्दाखेरि खोरवा धुङ्गालकी घ्याम्छो भन्छ हिमाली भोट भाषामा। भन्नुको मतलब चाहिँ यस दुःखको भवसागर, यो संसार चाहिँ दुःखको महासागर हो भनेर बुद्धले भनिसक्नु भइसकेको छ पहिला नै।
धर्म पुस्तकहरूमा पनि छ, संसार चाहिँ दुःखको महासागर हो भनेर। तर आज हामीले आफ्नो आफ्नो इच्छा अनुसार, आफ्नो आफ्नो श्रद्धा भक्त अनुसार कुनै पनि धर्म, कुनै पनि दर्शनमा हामी गएको त छौँ, तर पनि ती दर्शनहरूमा जस्तो हिन्दू दर्शनमा, इसाई दर्शनमा, कुनै पनि दर्शनमा वास्तविक यो संसार त दुःखकै संसार हो भनेर भने तापनि तर आज हामीले ती कुराहरूलाई हामीले साँच्चै नै हो कि होइन, साँच्चै नै हो कि भन्ने खालको एउटा प्रश्न उठाएर हामी हिँडिरहेको अवस्था हो। हामीलाई सुख कहिले पनि छैन वास्तविकमा, हामीले सधैँ नै दुःख छ। सुख भए तापनि हामी एकछिनको सुख छ, त्यो एकछिनको सुख पाएर नै हामी त्यो पछाडि सुख भनेको चाहिँ यो रहेछ, यो सुख सधैँ नै मैले पाउने रहेछ भनेर हामी अल्मलेर हिँडिरहेको छ, अल्मलेर हामी हिँडिरहेको अवस्था हो। तर वास्तविकमा सुख कहिले पनि छैन हामीलाई, शान्ति वास्तविकमा कहिले पनि छैन। किन छैन भन्दाखेरि यो संसार नै, संसारको कुनै चेपकुना, कुनै ठाउँ, कुनै पनि जग्गामा गए तापनि सुख हामीलाई कहिले पनि छैन, किनकि संसार नै दुःखको महासागर हो भनेर भनिसकेको छ। तर हामी एकछिनको सुखलाई चाहिँ हामीले सुख, त्यो सुखको पोका बोकेर हामी हिँडिरहेको छ। त्यसैले आज हामीलाई कुनै अलिकता ठुलो दुःख आउँदाखेरि हामी अत्तिएर यो संसार त के पो हुन आँट्यो। अहिलेको घडीमा हामी सबैको मनमा कस्तो छ भने वास्तविक मानिसको जीवन यथार्थ होइन रहेछ, वास्तविक केही होइन रहेछ भन्ने लगभग धर्मप्रति आस्था विश्वास गर्ने होस् या नगर्ने होस् सबैको मनमा त्यो कुरा छ। किन छ भन्दाखेरि यो दुःखले हामीलाई सबैलाई पिरोलिराखेको छ, छोइराखेको छ। तर मैले भन्नु खोजेको के हो भन्दाखेरि बुद्धले पहिला नै भनिसक्नु भएको छ, वास्तविक यो संसार त दुःखको महासागर हो। भगवान बुद्ध पनि पहिला राजाको छोरा हुनुहुन्थ्यो। त्यो दरबारमा सबै कुरा पूर्ण रूपमा भरिपूर्ण थियो, ता भए तापनि उहाँ ती राजदरबारलाई छोड्नु चाहे, त्याग्नु चाहे। कारण किन भन्दाखेरि यो संसार भनेको कुरा वास्तविकमा दुःखको महासागर रहेछ। चारवटा कुरालाई लिएर बुद्धले त्यो दरबार चाहिँ उहाँले त्याग्नु भएको इतिहासमा छ। जस्तै जन्मिनुको दुःख, मर्नुको दुःख, बिमार हुनुको दुःख, बुढो हुनुको दुःख। त्यसले गर्दाखेरि मैले अघि नै भने ती सबै दुःखहरू वास्तविकमा संसारमा कहिले पनि हटिने छैन। वास्तविक संसार त यी चारवटा कुराले मुक्ति नभएको ठाउँ रहेछ भनेर बुद्धले पनि पहिचान गरेर त्यसरी बुद्ध दरबारलाई त्यागेर बुद्ध त ज्ञान प्राप्त गर्नेपट्टि लागेको हुन्। ती चारवटा कुरालाई वास्तविक के रहेछ भनेर त्यसलाई बुझ्नु चाहेर उहाँ दरबारलाई त्यागेको हो। भन्नुको मतलब हामी यस दुःखको भवसागरमा छौँ। त्यसैले एकछिनको सुख हामीले कहिले पनि सधैँभरिको सुख मान्नु हुँदैन। जस्तै मलाई अहिले सुख छ, म भरे पनि सुख हुन सक्दैन। म अहिले हाँसिरहेको छु, म भरे रुनु पनि परिरहेको हुन्छ। मेरोमा अहिले धेरै पैसा छ, भरे पैसा त्यो पैसा पनि नहुन सक्ला। अहिले म शान्ति आनन्दसँगले बसिरहेको छ, भरे त्यस्तो खालको शान्ति आनन्द पनि नहोला जस्ता अहिले संसारमा यथार्थमा छ। जस्तै अमेरिका जस्तो ठाउँ, इङ्ल्यान्ड जस्तो ठाउँ, जर्मनी, फ्रान्स जस्तो ठाउँ कति आनन्दमय, कति सुन्दर, कति कुराले भरिपूर्ण भएको ठाउँ थियो होला। तर वास्तविकमा ती कुराहरूले नै अहिले उहाँ रोक्नु सकेको छैन, थाम्नु सकेको छैन। त्यसैले शान्ति भनेको कुनै ठाउँमा नै छैन। यो संसार भनेको दुःखको महासागर हो।
र एकछिनको सुखलाई हामीले सधैँभरिको सुख हामीले सम्झेर हामी हिँड्नु हुँदैन। र त्यसैले यो संसारबाट हामी मुक्त हुनुको लागि हामी त्रिरत्नको शरणमा पर्नुपर्छ। अनि त्रिरत्नको शरणमा परिसकेपछि त्रिरत्नलाई हामीले आत्माबाट हामीले विश्वास गरेर हामीले त्रिरत्नको अनुशासनहरू, त्रिरत्नको दर्शनहरू हामीले पालन गर्नुपर्ने हुन्छ। र त्योभन्दा अघि त्रिरत्नलाई चिन्नुभन्दा अगाडि चिन्ने इच्छा र त्रिरत्नलाई जान्ने इच्छा आएको खण्डमा हामी सर्वप्रथम हामी गुरुको शरणमा हामी पर्नुपर्दछ। र यसरी नै यी कुराहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सुनिदिने। म फेरि पनि धार्मिक विषय यही त्रिरत्नको विषयमा म फेरि कुनै समयमा तपाईहरूलाई अझै पनि म पूर्ण रूपमा म जनाउने कोसिस गर्छु, किनकि यो सबै लिपिहरू, सबै यो दर्शनहरू अहिले हिमाली भोट भाषामा लेखेको कारणले ती कुराहरू हामीले पूर्ण रूपमा बुझे तापनि, जाने तापनि, तर हामी स्वयंमा अलिकता नेपाली भाषाको अलिकता हामीमा सक्षम नभएको कारण पूर्ण रूपमा उच्चारण गर्नु मनमा भए तापनि बुझे तापनि तपाईँहरूको अगाडि पूर्ण रूपमा उच्चारण गरेर हामीले बुझाउनु नसकेको कारण कति कुराहरू पनि अलिकता मिल्ला नमिल्ला। र फेरि पनि म कुनै समयमा त्रिरत्नको विषयमा पूर्ण रूपमा तपाईँहरूलाई अझै म बुझाउने म कोसिस गर्नेछु। र फेरि पनि म तपाईँहरूलाई यो समय भनेको अहिले एकदमै हामी बौद्ध मार्गीहरूको अति नै महत्त्वपूर्ण समय हो, हामी सबैलाई नै थाहा छ। यही वैशाखी पूर्णिमामा भगवान बुद्धको तीनवटा समय जुटेको समय हो। त्यो के के हुन् भन्दाखेरि भगवान बुद्ध यही पूर्णिमामा नै उहाँले जन्म लिएको, जन्म दिएको र यही समयमा नै उहाँ बुद्धत्व ज्ञान प्राप्त गरेको समय हो। र यही समयमा नै उहाँले महापरिनिर्वाण गर्नुभएको समय भएको कारणले यो समय, यो महिना हामी सम्पूर्ण बौद्ध मार्गीहरूको अति नै महत्त्वपूर्ण समय हो। त्यसैले म यो समयमा यो अति नै महत्त्वपूर्ण समय भएको कारण म तपाईहरूलाई बुद्धको जीवनीहरू, बुद्धको दर्शन, बुद्धको जीवनमा के कस्तो भयो भन्ने विषयमा म फेरि पनि तपाईहरूलाई भिडियो मार्फत यो पछि म तपाईहरूको अघि प्रस्तुत लिएर म आउनेछु। र अन्तिममा सम्पूर्ण श्रद्धालु भक्तजनहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, अहिलेको समय एकदमै कठिन समय हो। सबैजना सुरक्षित रहने, सबैजना शान्ति रहने म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। र यो समयमा केही दिन बुद्ध जयन्ती आइरहेको छ र सधैँ झैँ हामीले बुद्ध जयन्तीको पर्वमा हामीले शान्ति पद यात्रा जस्तो अनि विभिन्न प्रकारको के अरे पूजा अर्चनाहरू हामीले गर्ने हाम्रो परम्परा छ, हाम्रो चलन छ। र सधैँ चाहिँ यस्ता विभिन्न प्रकारको हामीले यो बुद्ध जयन्तीमा गर्नु नसके तापनि र हामीले गर्नु सक्ने पनि छैन, किनभनेदेखि अहिले हामी यो समयमा धार्मिक अनुशासन मात्रै नभएर हामी ठाउँको, राज्यको र सरकारको अनुशासन पनि हामीले पालन गर्नुपर्ने हुन्छ। र त्यसैले सरकारको अनुशासनमा अहिले यो समयमा हामी धेरै भेला हुनु नहुने, जस्तै घुम्नु नहुने, बस्नु नहुने, धेरै भेला भएर हामी खानु नहुने, यस्तो खालको अहिलेको परिस्थिति हो। त्यसैले आफ्नो मनमा श्रद्धा र भक्त त धेरै छ र सधैँ नै हामीले बौद्ध जुन चाहिँ यो जयन्ती मनाइरहने हाम्रोमा एउटा बानी, हाम्रोमा परम्परा, हाम्रोमा चलन आएको छ। त्यस्तो खालको हुँदाखेरि योपालि पनि हाम्रो मनमा के गरौँ कसो गरौँ भन्ने खालको त्यस्तो खालको हुन्छ। त्यसैले म अनुरोध पनि गर्न चाहन्छु, सबैजना नै योपालि सकेसम्म आफ्नै घरमा बसेर पूजा अर्चना गर्ने अनि नजिकमा गोम्पाहरू छ भनेदेखि भिड नगरिकन के अरे बुद्धको दर्शन गरिदिने, गुरुको दर्शन गरिदिने अनि आफ्नो घरमा बुद्धको फोटो, बुद्धको प्रतिमाको अगाडि फलफुल चढाउने जस्ता कुराहरू, 108 बत्ती बाल्ने कुराहरूदेखि लिएर अनि इत्यादि खदा फुलमाला चढाउने कुराहरू यो पालि चाहिँ हामी आफ्नै घर घरमा गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध पनि म गर्न चाहन्छु। र सँगसँगै बुद्ध जयन्तीको दिन हामीले आफ्नो आफ्नो घरमा पूजा अर्चना गर्ने समयमा र विशेष योपालि चाहिँ हामीले आफ्नो सधैँ त अब हामी सबैले पूजा अर्चना गर्दाखेरि, प्रार्थना गर्दाखेरि मेरो परिवार सुख होस्, मेरो परिवारमा शान्ति होस्, हामीले सोचेको पुरा होस् भन्ने खालको यस्तो खालकोहरू पनि मनमा लिएर हामीले पूजा अर्चना गर्छ भनेदेखि यी कुराहरूलाई एकछिन राखेर हामीले यो समयमा चाहिँ अहिले यो विश्वव्यापी नै चलेर आएको जुन कोभिड-19 कोरोना भाइरस भन्छ, हामी सबैलाई थाहा नै छ र यसले हामीलाई एकदमै कठिन अवस्थामा हामीलाई पुर्याइसकेको छ। धेरै देश विदेशमा धेरै कुरामा नोक्सान हामीलाई पारिरहेछ। त्यसले गर्दाखेरि यी कुराहरूमा पूर्ण रूपमा मुक्त हुने, छिटोभन्दा छिटो शान्ति हुने, सुख हुने, समृद्धि हुने हामी सबैले प्रार्थना गरौँ। हामी सबैमा शान्ति सुरक्षा छ भनेदेखि हाम्रो जीवन पनि छ, अनि हामीमा हाम्रो जीवन छ भने, हाम्रो शरीर, हाम्रो जीवन सुरक्षित छ भने हामीले धर्म कर्म पनि हामीले गर्नु सकिन्छ। भगवान् बुद्धले भन्नुभएको छ, धर्म कर्म गर्नु पनि सबैभन्दा पहिला सर्वप्रथम आफ्नो स्वास्थ्य राम्रो हुनुपर्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। त्यसैले हामी सबैले नै यो समयमा हामी सुरक्षित भएर बस्नुपर्छ। हाम्रो जीवन, हाम्रो स्वास्थ्य राम्रो छ भने हामीले आउँदो दिनहरूमा सबै कुरा नै हामीले गर्नु सक्छ। त्यसरी नै यी कुराहरूलाई हामीले पालन गरेर बस्ने र छिटोभन्दा छिटो यो भाइरस मुक्त हुने, शान्ति हुने हामीले प्रार्थना गरौँ। विशेष यो पालिको बुद्ध जयन्तीमा चाहिँ आफ्नो आफ्नो घरमा बत्तीहरू बालेर विशेष यो रोग चाहिँ छिटोभन्दा छिटो मुक्ति हुने प्रार्थना गरौँ भन्ने सम्पूर्ण मेरा शान्ति एवं श्रद्धालु भक्तजनहरूलाई म अनुरोध गर्न चाहन्छु। र अहिले म तपाईँहरूसँग बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम। जय बुद्ध।